कञ्चनपुरमा 4 महिनाको अवधिमा 8वटा बलात्कारका घटना भएका छन्, जसमध्ये 2वटा बलात्कारपछि हत्या गरिएको छ भने 4वटा बलात्कारको प्रयास भएका छन्। साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 महुलियाकी निर्मला पन्तको बलात्कारपछि हत्या भयो। उनको हत्यामा संलग्नहरू अहिलेसम्म पत्ता लाग्न सकेको छैन। त्यस्तै साउन 9 गते कञ्चनपुरमै शुक्लाफाटा नगरपालिकामा एक 20 वर्षीय महिला बलात्कृत भइन्। साउन 19 गते भीमदत्त 10 जमुवामा 5 वर्षीय बालिकालाई हजुरबुवा नाता पर्ने लक्ष्मण कोलीले बलात्कारको प्रयास गरे। साउन 4 गते पुनर्वास नगरपालिकामा 9 वर्षीय बालिका बलात्कृत भइन्। त्यस्तै असार 26 गते बेपत्ता भएकी कृष्णपुर नगरपालिका 8 शान्तिपुरकी 17 वर्षीय कविता लालझाडी संरक्षित वनभित्रको अमखैया खोलामा मृत अवस्थामा फेला परिन्। उनको पनि बलात्कारपछि हत्या भएको थियो। साउन 1 गते 39 वर्षीय महिलामाथि पुनर्वास 6 परासनका 30 वर्षीय नरेश राणाले बलात्कारको प्रयास गरे। त्यस्तै वैशाखमा भीमदत्त नगरपालिका 10 जमुवामा 2 बालिका बलात्कृत भए। त्यस्तै वैशाखमै कृष्णपुर नगरपालिकाकै एक पुरुषले आफ्नै 14 वर्षीय छोरीको बलात्कार गरे। बलात्कारका घटना बढ्दै गएपछि सुरक्षाको माग गर्दै आमा समूह, विद्यार्थी र स्थानीयले बलात्कारका घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आइतबार बजार बन्द गराएका छन्।
यो त्यो घटना नसेलाउँदै अर्को पनि घटना घटिसकेको छ हैन। हाम्रो सरकार के गरेर हेरिरहेको छ? हामीलाई छिटोभन्दा छिटो बलात्कारीको खोजी गर्नु पर्यो, त्यसलाई सार्वजनिक गर्नु पर्यो र अबदेखि बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिनु पर्यो भन्ने कुरा यो चाहिँ हाम्रो नियम कानुनमा बन्नु पर्यो। यो कुरा अरूलाई जसरी चाहिँ आजीवन सजाय भनेर हुँदैन, बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ। हामी आम कञ्चनपुरवासी महिलाहरू सबै एकजुट भएर हाम्रो माग भनेको बलात्कारीलाई फाँसी हुनुपर्छ।
यदि यो काण्डमा उहाँहरू यो केसमा हामीलाई साथ दिनुभयो भने निर्मला बहिनी जस्तै हामीहरू महिलाहरूले केही राहत पाउला। हिजो भर्खर यो जिम्मामा 4 वर्ष के अरे 5 वर्ष बालिकाको हत्या भइरहेछ।
5 वर्ष
हामी रोडमा चाहिँ आन्दोलन गर्दै हिँड्ने, उहाँ हत्या गर्दै हिँड्ने, हाम्रो सरकार कहाँ गयो त, हाम्रो न्याय खै भन्नको लागि बुझेको जुन व्यापारीहरूले अहिले हामी विरुद्धमा यो बजार बन्द गर्यो, हाम्रो रोटी रोजी खोस्यो भन्ने कुराहरू गर्नुभएको छ नि, र हत्यारालाई हामीले कारवाही गर्न सकौँला भन्ने हिसाबले उहाँहरूको के अरे बजार, व्यवसाय, स्कुल, सङ्घ संस्था सबै बन्द गर्न खोजेको हामीले।
हामीले।
बलात्कारका घटनामा संलग्नहरूलाई कारबाही नभएको स्थानीयले गुनासो गरेका छन्। बलात्कारमा संलग्नहरूलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न उनीहरूले माग गरेका छन्। पुष्कर भट्ट, कञ्चन।